अचानकको पिर खुकुरीलाई के थाहा हो भन्ने जस्तै मलाई पनि कहिलेकाहीँ चाहिँ त्यस्तै लाग्छ हौ साथीहरू। के गर्नु, जति मिहिनेत गरेर आफूले भिडियोहरू बनाए पनि आफ्नो भिडियोमा लाइक, कमेन्ट, सेयर नआएको देख्दा त। तर पनि केही छैन साथीहरू, हामीले मिहिनेत गर्न चाहिँ छोड्नुहुन्न है। हेलो एन्ड नमस्ते, सेवारो हजुरहरू सबैजनालाई, अनि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ मैले फेरि पनि मेरो बारीमा लिएर आएकी छु हजुरहरूलाई फर्सीको मुन्टा, इस्कुसको मुन्टाहरू मैले चाहिँ टिप्नु गइरहेकी छु साथीहरू। मैले चाहिँ त्यही नै देखाउनु गइरहेको छु अहिले पनि। के गर्नु, यस्तै छ साथीहरू, मेरो चाहिँ काम नै यस्तै पर्छ है त साथीहरू। त्यही भएर मैले हजुरहरूलाई पनि देखाउँदैछु है त साथीहरू। हेर्नु त कलकलाउँदो यो चाहिँ इस्कुसको मुन्टा मैले टिपिरहेको छु। अनि कति मजाले आउँछ नि त यो। अब एक दुई दिन एक दुई दिनमा टिपिरहनु पर्छ नि त, जति टिप्यो उति आउने हो यसलाई यो चाहिँ। अनि मजाले आइराखेको थियो, हिजो अस्ति मैले टिपेको हो। अनि मैले चाहिँ फेरि पनि टिप्दैछु साथीहरू। अनि फर्सीको मुन्टाहरू पनि कति मजाले आइराखेको थियो। यो बारीमा चाहिँ मजाले आउँछ क्या, माटोमा चाहिँ। माथि हामीले कौसी खेतीमा गरेको भन्दा चाहिँ यता तल बारीमा माटोमा चाहिँ एकदम राम्रो भएर आउँछ है त साथीहरू। अनि मैले चाहिँ यो फर्सीको मुन्टा पनि टिपेँ, टपन टुपुन पारेँ। अघि इस्कुसको मुन्टा टिपेँ अलिकति, इस्कुस चाहिँ अलिक कम नै छ मेरोमा। अनि यो फर्सीको मुन्टा चाहिँ अलिक धेरै छ। अनि इस्कुसको मुन्टा पनि टिपेँ, फर्सीको मुन्टा पनि टिप्दैछु साथीहरू। हेर्नुहोस् है त, यतापट्टि छेउमा पनि छ। अनि यतापट्टि पनि मैले मजाले टिपेँ। अनि हेर्नुहोस् न, कति मजाले मकैहरू पनि भर्खर अब गोड्ने बेला हुँदैछ साथीहरू। मजाले हलहल भएर आइरहेको छ। कुनै ठाउँमा छिटो छरेको छ, कुनै ठाउँमा ढिलो छरेको छ, यस्तै छ साथीहरू। अनि छिटो छरेको छिटो खानु पाइयो, ढिलो छरेको अलिक पछि, एकदम मिलाएर गर्नुपर्छ नि त। अनि मैले चाहिँ फर्सीको मुन्टा पनि दुई तिन मुठी टिपेँ साथीहरू। यी कस्तो मजाको मजाको हुन्छ नि त आफ्नो बारीमा किनेको चाहिँ एकदम यति लामो लामो पात गरेर आएको हुन्छ भने आफ्नो बारीमा चाहिँ कति मजाको डुकु हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ साथीहरू फर्सीको इस्कुसको मुन्टा चाहिँ किनेर खाएको छैन, आफ्नैमा गऱ्यो भने चाहिँ मजाले आफूलाई चाहिँ खानुलाई पुग्छ है त साथीहरू। अनि एउटा बन्दा पनि थियो पहिला नैको, मैले त्यसलाई पनि टिपिदिएँ खानुहुन्छ भनेर। त्यसै कुहिएर जानु लागेको थियो, त्यही भएर मैले टिपेँ। अनि यो चाहिँ राजमा हो, राजमा नि मजाले पाक्दैछ। यो चाहिँ मजाले सुकाउने हो, यसलाई म सुकाएर राख्ने हो। अनि यता चाहिँ भन्टा हो, यो के भन्नुहुन्छ होला, यो लामो खालको भन्टा हो। यो चाहिँ एकदम मिठो पनि हुन्छ। हजुरहरूलाई खानेलाई त थाहा छँदैछ, थाहा नहुनेको लागि चाहिँ भनेको चाहिँ यो चाहिँ एकदम राम्रो हो, अर्को भन्दा चाहिँ अलिक मिठै हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, साँप जस्तै देख्छ देख्दा चाहिँ। हेर्नुहोस् त है, मैले भन्टा पनि टिपेँ एक छाक पुग्ने, अनि आलुसँग मिसाएर खानुहुन्छ भनेर भन्टालाई पनि टिपिदिएँ साथीहरू। अनि हेर्नुहोस् न, मेरो बारीमा चाहिँ यति भन्टा, इस्कुसको मुन्टा, फर्सीको मुन्टा अनि यो के अरे बन्दा टिपेर मैले घर लान लागेको। यति नै भयो साथी मेरोमा चाहिँ आज। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई यसरी नै सधैँभरि हजुरहरूले माया गरिदिनु होला। हस्त, नमस्ते, बाई बाई।